नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, सुशासन र पारदर्शिताका प्रति पछिल्लो समय निकै सक्रिय तर ठुलालाई केही नगर्ने, सानाको खोइरो खन्ने आरोप लागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गतिविधिबारे बुधबार अर्थ समितिको बैठकमा छलफल भएको छ। आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीलाई उपस्थित गराएर भएको छलफलमा अर्थ समितिका सभापति तथा सदस्यहरूले अख्तियारको क्षेत्राधिकारबारे प्रश्नोत्तर गरेका थिए। अख्तियारले हरेक क्षेत्रमा निगरानी राख्न मिल्ने कि नमिल्ने, मिल्ने क्षेत्रहरूमा कतिसम्म गर्न मिल्ने र जुनसुकै क्षेत्रमा अख्तियारले आँखा लाउँदा त्यसले सरकारको काममा असर पर्छ कि पर्दैन सहितका विषयमा भएको छलफलको विस्तृत आजको पावर न्युजमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकार नाघेर निर्णयहरू गर्न थालेको भन्दै सभासदहरूले असन्तुष्टि जनाएपछि अर्थ समितिको बैठकमा बुधबार अख्तियारका प्रमुख आयुक्त लोकमानसिंह कार्कीलाई बोलाइएको थियो। उनलाई समितिले बिहान 8 बजे बोलाए अनुसार नै कार्की अख्तियारका आयुक्त केशव बडाल सहित उपस्थित थिए। बैठकको सुरुमा अर्थ समितिका सभापति प्रकाश ज्वालाले अख्तियारले क्षेत्राधिकार मिचेको बारे प्रश्न उठाए। उनले अख्तियारले हरेक क्षेत्रमा निर्देशन दिन मिल्छ कि मिल्दैन, जुन ठाउँमा पनि हात हाल्दा सरकारको काममा कति असर परेको छ, जलविद्युतमा हात हाल्दा अन्तर्राष्ट्रिय लगानीकर्तालाई कस्तो असर पार्छ भन्ने प्रश्न उठाएका थिए। काबेली जलविद्युत आयोजना लगायत अन्य जलविद्युत आयोजनाहरूको लाइसेन्स खारेज गरिएको विषय पनि छलफलको मुख्य मुद्दा थियो र यस्तै प्रश्न सभापति ज्वालाले तेर्साइसकेपछि अख्तियारका प्रमुखलाई यी विषयमा जवाफ दिन भनियो र अख्तियारका प्रमुख कार्कीले 3 पेज लामो आफ्नो धारणा राख्न सुरु गरे। सभापतिले उठाएका प्रश्नमा उनले लिखित जवाफ प्रस्तुत गर्दै नियम र कानुन नमान्नेहरूलाई कानुनी दायरामा ल्याउन मात्रै ऊर्जा मन्त्रालयलाई लेखी पठाएको स्पष्ट पारेका थिए।
सम्झौतामा उल्लेखित व्यवस्था र शर्तहरूको समयमा कार्यान्वयन हुन सकोस्। कुनै व्यक्ति वा संस्था विशेषले विद्युत उत्पादन गर्ने जस्तो कुनै कार्यमा अमुक खोला वा नदी लामो समयसम्म ओगट्ने तर विद्युत उत्पादन नहुने जस्तो अकर्मणीयको स्थिति नहोस् र मुलुकमा विधिको शासन कायम हुन सकोस् भन्ने अभिप्राय मात्र हो। कानुन बमोजिम पालना गर्नुपर्ने शर्त पालना नगरेको देखिएकोले सो सम्बन्धमा आधिकारिक रूपमा जिम्मेदार सम्बद्ध सरोकारवाला निकायलाई आवश्यक कारवाही गर्न लेखी पठाएको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संविधान र ऐनले दिएको विधि सम्मत म्यान्डेट बमोजिम लेखी पठाएको बेहोरा म पुनः अनुरोध गर्न चाहन्छु।
अख्तियारले क्षेत्राधिकार नमिचेको दावी गर्दै अख्तियारका प्रमुख कार्कीले कानुन अनुसार नै अख्तियार अगाडि बढेको बताए।
ऐन, नियम, निर्देशिका, अनुमति पत्र, सम्झौता र शर्त बमोजिम भए नभएको हेरी आवश्यक अध्ययन गरी जो जे आवश्यक कार्य गर्नुपर्ने हो गर्न सम्बन्धित मन्त्रालय वा निकाय स्वतन्त्र र जिम्मेदार रहेको बेहोरा पनि म अवगत गराउन चाहन्छु। आयोगले ऊर्जा मन्त्रालय र अन्य सम्बद्ध निकायलाई ऐन, नियम र कार्यविधि भित्र बसेर उपयुक्त निर्णय गर्न ध्यानाकर्षण गर्दै सुझाव दिएको बेहोरा अवगत गराउँदै यस विषयमा आयोगलाई संविधान र ऐनले दिएको
उनले 3 पेज लामो वक्तव्य बाहेक केही ठाउँमा थप स्पष्ट पार्ने कोसिस गरेका थिए। उनले सभापतिको जवाफमा भने,
यो चाहिँ नदेखिएको भन्ने बेहोरा पनि विद्युत विकास विभागले पठाएको विवरणको आधारमा भनेको। हामीसँग त जस्तो कुनै जानकारी भनेको विद्युत विकास विभागले दिएको जानकारीको आधारमा 5/20 भित्रमा यो दुईटा अब्लिगेसन पुरा गर्नुपर्ने र उसैले लेखेर पठाएको पत्रमा यो दुईटै अब्लिगेसन पुरा नगरेको भन्ने कुराको जानकारी गराएको। प्रावधान र शर्तनामाको परिपालन हुन नसकेबाट यस विषयमा गम्भीर प्रश्न उठेको देखिएकोले यस विषयमा पनि म समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसमा मान्य सभापतिज्यूले अघि सुरुमै पनि भनिसक्नु भएको छ कि झोलामा खोला राखेर लामो समयसम्म काम नगर्ने, लाइसेन्स मात्रै ओगटेर बस्ने परिपाटीको अन्त हुनै पर्दछ।
जवाफ दिइसकेपछि कार्की हिँड्न खोजेका थिए, तर सभापति ज्वालाले बैठकमा बस्न अनुरोध गरेपछि उनी बैठक अवधिभर बसे र उनले जवाफ दिइसकेपछि एमालेका सभासद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कानुन मिचेको हेरकेल गर्दै अख्तियार प्रमुखलाई प्रश्न गरे।
आयोजनाहरूको निर्णय चाहिँ रद्द गरेर पठाउनु भयो। यो गर्न नमिल्ने भन्ने कुन तपाईँलाई कुन कानुनले दिएको छ? के आधारमा तपाईँले फाइल लिएर त तपाईँले त्यसमा कारवाही चलाउनु? मैले त हेर्दाखेरिमा यो कानुनले कहीँ पनि दिँदैन।
नदिएको काम तपाईँहरू किन गर्नुहुन्छ? तपाईँलाई यो कानुनले दिन्छ? म हेर्छु अनुसन्धान र तहकित गर्ने परिच्छेद 5 मा चाहिँ अख्तियारलाई राइट दिएको रहेछ। म त्यसको प्रत्येक दफा 20 चोटि पढिसकेँ, त्यहाँनिर तपाईँले गरेको काम चाहिँ यो अख्तियारको दायराभित्र पर्ने नै म देख्दिनँ। जबकि यसको टेक्निकल कुराहरूमा म के जान्न चाहन्छु भने विद्युतको सन्दर्भमा त्यो पिपी के अरे फाइनेन्सियल क्लोजर मात्रै प्रब्लम हो। जब ट्रान्समिसन लाइन बन्दैन भने उसले लगेर कहाँ चाहिँ सडकमा फाल्छ बिजुली? ट्रान्समिसन लाइन बनाउने ग्यारेन्टी सरकारको हो कि होइन? प्राइभेट व्यक्तिले लिएको लाइसेन्स छ, तेरो चाहिँ रद्द भागी हुन्छ, त्यो चाहिँ लाइसेन्स त्यो विद्युत नबनाउनेलाई कारवाही हुन्छ कि हुँदैन? मैले अस्ति सोधेको थिएँ यहाँ चाहिँ ऊर्जा सचिवलाई मैले सोधेको थिएँ, जुम्लामा चाहिँ कति वर्षमा चाहिँ ट्रान्समिसन लाइन बन्छ? म त अर्थमन्त्री भएरै आएको मान्छे हो नि, के प्लान छ त्यो पनि थाहा छ। 30 वर्षमा नि कुनै योजना छैन। अनि लाइसेन्सको अवधि कति हुन्छ? 2 वर्ष। तपाईँले किन लाइसेन्स दिए? ट्रान्समिसन लाइन के स्वयं चाहिँ पावर प्रोड्युसरले बनाउँछ? बनाउँदैन। ट्रान्समिसन लाइन बनाउने सरकारको दायित्व, उसले त्यो चाहिँ कुनै काम गर्दैन।
अख्तियारले कावेली लगायत जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न निर्देशन दिएर कार्यकारी अधिकार प्रयोग गर्न खोजेको आरोप लगाउँदै पाण्डेले अख्तियारप्रति नै औँला उठाएर भने,
प्रवेश गर्ने उसको अथोरिटी नै होइन। उसले कुनै व्यक्तिले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारको फाइल तानेर कारवाही गर्ने, यसमा फलानले चाहिँ अख्तियार दुरुपयोग भन्ने। यहाँ चाहिँ तपाईँले विद्युतको पोलिसीगत समस्या छ, तपाईँले किन बनाएन भने तपाईँले कारवाही गरेर चाहिँ बन्छ देशमा बिजुली। तपाईँ पोलिसीमा जानु। कहिलेकाहीँ मैले सुन्छु अख्तियारले एयरपोर्टमा चाहिँ के भने बत्ती बाल, एक्जिक्युटिभ काम होइन यो। बत्ती नबाल्ने कर्मचारीलाई कारवाही गर भने अब एउटा कुरा हुन्थ्यो होइन। अनि टोयलेट सफा गर, के एक्जिक्युटिभ काम गर्ने हो अख्तियार भनेको? उसले त पोलिसीमा एडभाइस गर्ने हो नि। तपाईँले भनिरहनु भयो आफ्नै भाषामा पनि सुझाव दिने मात्रै मेरो कुरा हो। It's a watch dog not चाहिँ बाइटिङ डग। यो टोक्ने कुकुर होइन, बाइटिङ डग होइन, वाच डग मात्रै हो तपाईँ आफै भन्नुभएको छ। अनि यस खालको चाहिँ आफै एक्जिक्युटिभ अर्डर दिएर हिँड्नुभयो भनेदेखि देश अगाडि जान सक्छ? त्यसैले पोलिसीको कुरा चाहिँ मन्त्रालयसँग हामी बसेर बहस गरौँला, तिमीले किन पोलिसीमा चाहिँ डिफेक्ट गरिरहेको छौ, किन चाहिँ हाम्रो बिचमा चाहिँ नीतिगत रूपमा चाहिँ सामञ्जस्यता छैन, पिपिए गर्नुपर्छ भन्छ, ट्रान्समिसन लाइन बनाउँदैन होइन। त्यसो भएले यस्ता कुराहरूमा चाहिँ प्रवेश नगरिकन एउटा मात्रै क्लजमा लिएर तिम्रो लाइसेन्स रद्द हुन्छ भन्ने तरिकाबाट जाने हो भने यसले चाहिँ ह्यारेस हुन्छ कि हुँदैन? अब वर्ल्ड ब्याङ्कले पैसा दिने भने कावेलीलाई तिमीलाई म त दिन्न भनिदिन्छु, यो लाइसेन्स रद्द हो। यसो हुनाले तपाईँले म चाहिँ कानुनभन्दा बाहिर गएको छैन भन्नुभयो, तर मैले देख्दाखेरि पनि तपाईँ कानुनभन्दा बाहिर जानुभयो। यसभित्र यस्तो काममा तपाईँ प्रवेश गर्न पाउनुहुन्न, अख्तियार प्रवेश गर्न पाउँदैन, आइन्दा यस्तो काम गर्नु हुँदैन। यो मेरो चाहिँ कुरा।
आरोप लगाउने उनी एकमात्रै सभासद थिएनन् र उनकै शैलीमा प्रश्न उठाउने अर्का सभासद थिए ए माओवादीका शक्ति बस्नेत। उनले पनि अख्तियारले 5 करोडको छानबिन नगर्ने तर 2000 सम्मलाई मात्रै पक्राउ गर्ने प्रवृत्तिबारे प्रश्न उठाए।
अख्तियार दुरुपयोग निवारण यो आयोगले कतै आफ्नै अख्तियारी भन्दा बाहिर गएर काम त गरिराखेको छैन भन्ने क्वेसनहरू पनि उठिराखेका छन्। यो सन्दर्भमा अघि केही कुरा सुन्न पनि पाइयो र यो विषयमा अझ थप स्पष्टताको आवश्यकता महसुस हुन्छ। त्यो भनेको यो के गर्ने भनेर एक्जिक्युटिभका भूमिकाहरू, कतिपय एक्जिक्युटिभका भूमिकाहरूमा समेत प्रवेश गरेको भन्ने कुरा यहाँ अघि मान्यजीहरूले पनि उठाउनु भएको छ। यो विषय निश्चय पनि ध्यान दिन लायक छ, यो ख्याल गर्न लायक छ। अर्को कुरा, आज जनस्तरमा भइराखेको गुनासोहरू छन् कि कुनै एउटा अमुक जिल्लाको मात्र मैले कुरा गरौँ, 5 करोडभन्दा बढी रकम भुक्तानी भयो डिपिआर नगरिएको कुनै प्रोजेक्टमा, डिपिआर नगरेको कुनै प्रोजेक्टमा 5 करोडभन्दा बढी भुक्तानी भयो। स्थानीय स्तरका नागरिक समाजदेखि लिएर सबै राजनीतिक पार्टीहरूले त्यो समस्या अख्तियारमा ल्याएर पेश गरे, अख्तियारमा ल्याएर पेश गरे, तर त्यो पेन्डिङमा रहिराखेको छ। तर फेरि यतापट्टिबाट अर्को कुरा हामी सुनिराखेका छौँ, सबैतिर सुनवाई सुनिराखेको छ। अब यसो गर्दा कोही 16-17 हजारका विषयहरू आइराखेका छन्, कोही 10-15 हजारका विषयवस्तुहरू आइराखेका छन्, अब कोही 2000का विषयवस्तुहरू आइराखेका छन्। यो गर्दा यो अलिकति कन्ट्राडिक्टरी जस्तो देखिने, यो कहीँ न कहीँ कन्ट्राडिक्ट गरिराखेका जस्तो देखिने, मान्छेलाई चाहिँ त्यो महसुस पनि भइराखेको छ। यता गर्दा यो विषयलाई पनि स्पष्ट गर्नुपर्ने म आवश्यकता देख्छु।
अख्तियारलाई अर्को प्रश्न उठाउँदै सभासद बस्नेतले भने अख्तियारले गर्नुपर्ने काम भन्दा पनि ध्यान अन्यत्र मोडेको बताए।
फोकस हुनुपर्ने विषयभन्दा अलिकति बाहिर र सहायक विषयहरूमा अलि बढी केन्द्रित भयो कि भन्ने पनि गुनासोहरू आइराखेका छन्। मैले त अघि एउटा त दृष्टान्त नै भने, मैले एउटा दृष्टान्त नै मैले यहाँ राखेँ। अब यी विषयहरूमा अझ ध्यान जानुपर्दछ र काबेलीकै विषयमा मेरो ख्यालमा जनतालाई स्पष्ट हुने गरेर समेत ध्यान दिनुपर्छ र यो योजना र लगानी डिस्करेज नहोस् भन्ने कुरामा ख्याल गर्नुपर्छ।
आयो।
उनीहरूको प्रश्न सुनिसकेपछि फेरि अख्तियार प्रमुख कार्कीले सभासदहरूको प्रश्नको जवाफ दिँदै सम्बन्धित निकायलाई लेखी पठाएको बारे भने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै ऐनको व्यवस्था अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनलाई कोट गरेर कुनै पनि निर्देशन दिएको छैन। यो कुरा मैले अघि पनि निवेदन गरिसकेँ, म पुनः निवेदन गर्न चाहन्छु। हामीले आवश्यक कारवाही गर्ने जुन एक्जिक्युटिभ अधिकारी हो र विद्युत ऐन, विद्युतका अरू अरू नियमावली, निर्देशिका लगायतका कुराहरूमा राखिएका जुन प्रावधानहरू छन् त्यो प्रावधानलाई ध्यानाकर्षण गराउँदै आवश्यक कारवाहीको लागि लेखी पठाएको। तर लाइसेन्स दिने पनि प्रक्रिया छ। म पनि जलस्रोत सचिव भएर बसेको व्यक्ति भएको हुनाले मलाई पनि जलस्रोतको बारेमा अलिकति केही जानकारी छ। अब यही कावेलीको कुरा गर्नुहुन्छ मान्यजीहरू भने यो अरुण 3मा वर्ल्ड ब्याङ्कले दिएको 175 मिलियनको कमिटमेन्टको पैसा हो, जो पछि गएर PDF power development फन्डको रूपमा सृजना भयो र कावेली र राघुघाट भन्ने दुईटा आयोजनाहरू सर्ट लिस्टिङमा परे र चाहिँ त्यही बमोजिमको प्रक्रिया यो 2002-3बाट नै सुरुवात भएको हो। वर्ल्ड ब्याङ्कले अरुण 3मा लगानी गर्नलाई कमिटमेन्ट गरेको रकम जो त्यही बेलामा नेपाल सरकारलाई उपलब्ध गराएको थिएन, त्यो पछि विभिन्न चरणको प्रतिबद्धता अन्तर्गत कावेली र राघुघाटमा दिने भन्ने कुराहरूको जानकारी म पनि केही हदसम्म इन्भल्भ भएर यो आयोजना सुरु भएको। तर यो 2002-3 देखि सुरु भएको यो लाइसेन्स नै 2006मा उपलब्ध भएको रहेछ। कावेलीकै विषय भन्नुहुन्छ भने फाइलमा स्पष्ट रूपमा लेखिएको छ कि 2070 साल भदौ 20 गते भित्रमा फाइनेन्सियल क्लोजर र पिपिए पुरा हुनेछ। हामीले खालि फाइनेन्सियल क्लोजर र पिपिए पुरा नभएको शर्त भएको हुँदा ऐन कानुनको फलानु दफा आकर्षित हुन्छ, यसमा आवश्यक कारवाही गर्नु भनेर लेखी पठायौँ। अब आवश्यक कारवाही के हो भन्ने कुरा त विद्युत विकास विभागले ऐन कानुन अन्तर्गत बसेर गर्नु पर्यो। उसले स्पष्टीकरण सोध्ने कि अथवा एउटा सामूहिक निर्णय गर्ने त गर्ने कि।
काबेली जलविद्युत आयोजनाको विषयमा उठेको प्रश्नमा उनको जवाफ यस्तो थियो।
कावेली जलविद्युत आयोजनाको हकमा मैले मान्यज्यूहरूलाई बारम्बार निवेदन गरेँ, अन्तिम पटक फेरि पुनः स्मरण गर्न चाहन्छु, हामीले लाइसेन्स क्यान्सल गर भनेर भनेको होइन, विद्युत ऐनको व्यवस्थामा लेखिएका कुरालाई इङ्गित गर्दै उहाँलाई आवश्यक कारवाही गर्नको लागि लेखी पठाएको। यो पनि अख्तियारले गर्ने अगर चाहिँ तपाईँहरूलाई बढी लाग्छ भने अब यस सम्बन्धमा त मान्यज्यूहरूको विवेकलाई छोड्न चाहन्छु।
माओवादी सभासद शक्ति बस्नेतले उठाएको प्रश्नमा उनले जवाफ दिँदै भने,
मान्य शक्ति बस्नेतज्यूले एउटा 5 करोड रुपियाँको एउटा आयोजनाको कुरा उठाउनु भएको छ। यस सम्बन्धमा मान्यज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने स्पेसिफिकली कुनै आयोजनाको बारेमा जानकारी दिनुभयो भने यसलाई हामी अविलम्ब अगाडि बढाउनेछौँ।
उनले अख्तियार विकास विरोधी नभएको स्पष्ट पारे। अर्थ समितिको बैठकमा उपस्थित भएर जवाफ दिएका कार्कीलाई सभासदहरूले अधिकार क्षेत्र मिचेर काम गरेको आरोप लगाए भने उनले त्यसलाई अस्वीकार गरेका थिए।
देशमा सुशासन स्थापित छैन। पारदर्शिताको सवाल नेपाल जस्तो देशको सबभन्दा ठूलो पीडा भएको छ। हरेक क्षेत्रमा कमिसन र नाफाखोरी प्रवृत्तिको विकास भएको छ। यस्तो तथ्यका बीच अख्तियारको कदम आफैमा जति सराहनीय र आवश्यक सक्रियताभित्र पर्छ, आज नेपालका सारा मानिसहरू अख्तियारलाई एउटै प्रश्न गरिरहेका छन् र एउटै उखान सुनाइरहेका छन्, किन जो होचो उसकै मुखमा घोचो? किन साना साना तह र तबकाका मानिसहरू मात्रै अख्तियारको हमलामा परिरहेका छन्? यो प्रश्नका साथै अर्थ समितिले प्रमुख आयुक्तलाई अरू पनि सवालमा जवाफ माग्यो, तर अख्तियारका अधिकारीको भनाइमा पछिल्लो समय मन्त्री परिषदबाटै अपारदर्शी निर्णय लिन थालिएबाट भ्रष्टाचारलाई सरकारले नै संस्थागत गर्न खोजेको त होइन भन्ने गम्भीर परिस्थिति उत्पन्न भएको छ र हामी उसको यस प्रकारको तर्कसहित उपस्थित हुन्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युज व्यवस्थापिका संसदको अर्थ समितिमा डाकिएका अख्तियार प्रमुख लोकमान सिंह कार्की र उनीसँगको सवाल जवाफमा केन्द्रित छ। साथै अख्तियारले सरकारका प्रति व्यक्त गरेको असन्तुष्टि पनि छ कि अख्तियारलाई मन्त्री परिषदले गरेका निर्णयबारे छानबिन गर्न अधिकार नभएसँगै मन्त्री परिषदबाटै अपारदर्शी निर्णय हुन थालेको छ र यसले सरकारी स्तरबाटै भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको हो कि भनी अख्तियारको आशंका छ। अब यही सन्दर्भ
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता पछिल्लो समय निकै बढेको छ। अख्तियारले भ्रष्टाचार गरेको आरोपमा दैनिक जसो पद बहालहरूलाई पक्राउ गरिरहेको छ। केही नीतिगत भ्रष्टाचार गर्नेहरूलाई समेत कारवाहीको दायरामा ल्याएको छ। पछिल्लो समय विभिन्न विश्वविद्यालय र विद्यालयहरूमा भएको भ्रष्टाचारको काण्ड सतहमा आएको छ। सेवाग्राहीहरूसँग घुस लिनेलाई पनि अख्तियारले छाडेको छैन। यस बीचमा भ्रष्टाचारका केही ठूला काण्डहरूबारे अख्तियार अगाडि बढिरहेको छ। नीतिगत निर्णय मात्रै गर्ने मन्त्री परिषद बैठकमा समेत मन्त्रालयहरूबाट गर्नुपर्ने काम लैजाने गरिएको भन्दै अख्तियारका प्रमुख आयुक्त कार्कीले पछिल्लो समय यस्तो प्रवृत्ति बढेकोमा असन्तुष्टि व्यक्त गरेका छन्।
अहिले त मन्त्री परिषदमा लगेर निर्णय गर्ने पनि भटाभट प्रचलन आएको छ। हामीले बारम्बार चाहिँ मन्त्री परिषदलाई अनुरोध गरेको छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दफा 28लाई कोट गरेर अनुरोध गरेको छौँ कि कुनै पनि मन्त्रालयमा निहित अधिकारको प्रयोग सम्बन्धित मन्त्रालयको माथिल्लो तहको व्यक्तिले नै गरियोस्। अहिले हालसाल मात्रै पनि करिब एक महिनाको अन्तरालमा 3वटा निर्णय मन्त्री परिषदले निर्णय गरिदिएको छ। अब यो मन्त्री परिषदको निर्णय किन हुन्छ भने मैले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको 4 को ख भने मन्त्री परिषदको निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउँदैन, हेर्दैन।
मन्त्री परिषदले गर्ने निर्णयहरूमा अख्तियारले छानबिन गर्न नपाउने कानुनी व्यवस्था छ। त्यसैले मन्त्रीहरूले यस्तो प्रवृत्ति देखाएकोमा असन्तुष्टि व्यक्त गर्दै जसले प्रयोग गर्नुपर्ने अधिकार हो सोही अनुसार प्रयोग हुनुपर्ने उनले बताएका छन्।
मन्त्री परिषदले निर्णय नीतिगत तहको निर्णय गरिदिएर कार्यान्वयन तहको निर्णय छ भने सम्बद्ध जिम्मेदार पदाधिकारी जसलाई ऐनले निर्दिष्ट गरेको अधिकार बमोजिम पालना भएको अवस्थामा मलाई लाग्छ कि देशमा राम्रो एउटा चाहिँ वातावरण सिर्जना हुन्छ जहाँ इन्भेस्टमेन्ट पनि बढ्न सक्छ।
वार्षिक अहिले 26 देखि 28 हजार उजुरी आयोगमा पर्दै आएको छ। हाल 1000 जनशक्तिले केन्द्रसहित 11 स्थानमा विस्तार भएको कार्यालय मार्फत काम गरिरहेका छन् र भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार लागि परेको भन्दै उनी भन्छन्।
28-30 हजार उजुरीहरू छन् हाम्रो र हामीसँग जनशक्ति पनि त्यही रूपमा विकास भएको छैन। हुन त करिब करिब डबल ट्रिपल जनशक्ति त भइसकेको छ, तर हाम्रो संस्थागत संरचनामा त्यस रूपको चाहिँ नि जुन आधुनिकीकरण हुनुपर्ने, तकनिकको विकास हुनुपर्ने, मानसिकताको विकास हुनुपर्ने, त्यो सम्बन्धमा चाहिँ नि अझ पनि हामीहरूलाई एउटा ठुलो च्यालेन्ज छ र हामी यस दिशामा काम गरिरहेका छौँ।
पछिल्लो समय अख्तियारबाट बच्न मन्त्री परिषदमा लगेर निर्णय गराउने प्रवृत्ति बढेको छ, जसको कारण नीतिगत भ्रष्टाचार बढ्ने र संस्थागत हुने खतरा बढेको अख्तियारको तर्क छ। यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न मन्त्री परिषदमा आउने प्रस्तावबारे गम्भीर भएर र बुझेर मात्र प्रधानमन्त्रीले निर्णय गर्नुपर्ने अख्तियारको भनाइ छ। साथै देशमा व्याप्त भ्रष्टाचारलाई कम गर्दै पारदर्शिता र सुशासनको प्रत्याभूति दिलाउन सरकार स्वयं गम्भीर हुनुपर्ने तर्क अख्तियारको छ।
पछिल्लो समय मन्त्री परिषदबाट गरिएका कतिपय निर्णयहरू अपारदर्शी र भ्रष्टाचारलाई प्रश्रय दिने प्रकारको भएको अख्तियारको ठम्याइ छ र अख्तियारले साना सानालाई मात्रै कारवाही गरिरहेको अर्थ समितिको आरोप छ। दुवै सत्य निकट छ र यस्तो अवस्थामा सुशासनका लागि सरकारले अख्तियारलाई सघाउनु र अर्थ समितिले अख्तियारका गतिविधिप्रति जायज प्रश्नोत्तर गर्नु विधिको सम्मान हो। यसर्थ अख्तियारको सकारात्मक सक्रियता अझै बढ्नु पर्दछ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।